नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। दाङको गढवामा गैराती गोली हानी दुईजनाको हत्या भएको छ। गढवा गाविस वडा नम्बर 5 खबरी नाकाका कर्ण बहादुर पुनले स्थानीय राजु रोका र कालु रोकालाई भरुवा बन्दुकले हानी हत्या गरेको जिल्ला प्रहरी प्रमुख एसपी धीरज प्रताप सिंहले जानकारी दिनुभयो। गोली लागेर गम्भीर घाइते कालुको उपचारका लागि कोहलपुर लैजाँदै गर्दा बाटोमै र राजुको उपचारका क्रममा मृत्यु भएको हो। खबरी नाकामा भएको तीजको नाचगान हेर्न गएका रोका द्वयलाई पुनले पुरानो रिसिभीका कारण गोली हानेको प्रहरीले जनाएको छ। पुनले योजनाबद्ध रूपमा गोली प्रहार गरेको एसपी सिंहले बताउनुभयो। गोली प्रहार गर्ने पुन फरार रहेको र अहिले सबै नाकामा कड़ाई गरिएको प्रहरीले जनाएको छ। संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले नेपालको संविधान संशोधन कुनै पनि विदेशीको चासोको विषय नभएको बताउनु भएको छ। संविधान निर्माण र संशोधन नेपाली जनताको आन्तरिक मामिला भएको भन्दै अध्यक्ष यादवले अन्य देशले अनावश्यक चासो लिन आवश्यक नरहेको बताउनुभयो। सप्तरीको राजविराजमा आज पत्रकारसँग कुरा गर्दै उहाँले वर्तमान सरकार गठन भए लगत्तै दुई उप प्रधानमन्त्रीलाई विशेष दूत बनाई भारत र चीन पठाउनु गलत कार्य भएको समेत बताउनुभयो। कूटनीतिक माध्यमबाट हुने काममा मन्त्री पठाएर सरकारले वैदेशिक सम्बन्धमाथि नै प्रश्न चिन्ह खड़ा गरिदिएको उहाँको भनाइ थियो। अध्यक्ष यादवले पूर्ववर्ती एमाले नेतृत्वको सरकारले सत्ता कब्जा गर्न खोजेपछि विकल्पमा आफूहरू उभिएको जिकिर समेत गर्नुभयो। स्थानीय निकायको निर्वाचन तयारीबारे प्रधानमन्त्री पुष्पकमल दाहालले आज निर्वाचन आयोगका पदाधिकारीसँग छलफल गर्दै हुनुहुन्छ। स्थानीय तहको पुनर्संरचनाका साथै निर्वाचन तयारीबारे आयोगले गरिरहेका प्रयास सम्बन्धमा प्रधानमन्त्री दाहालले आयोगमै गएर जानकारी लिन लाग्नु भएको हो। अपराह्न 2:30 बजे निर्वाचन आयोगको कार्यालय गएर प्रधानमन्त्री दाहालले निर्वाचनको तयारीका लागि स्रोत साधनका आवश्यकताका विषयमा पनि पदाधिकारीसँग जानकारी लिनुहुने उहाँका सहयोगीहरूले बताएका छन्। सरकारले निर्वाचनको तयारीबारे आयोगसँग परामर्श गरेर जतिसक्दो छिटो स्थानीय संघ र प्रदेशको निर्वाचनको नयाँ मिति घोषणा गर्ने तयारी गरेको छ। आयोगले एउटा निर्वाचनका लागि 4 महिनाको समयावधि दिनुपर्ने भन्दै आवश्यक स्रोत साधनको उपलब्धताका लागि सरकारको ध्यानाकर्षण गराउँदै आएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। रौतहटको चन्द्रनिगाहपुर गौर सड़क खण्डमा भएको ट्र्याक्टर दुर्घटनामा दुईजनाको मृत्यु भएको छ। एकजना घाइते भएका छन्। चन्द्रनिगाहपुरबाट बिर्ता जाँदै गरेको ना 4 त 1671 नम्बरको ट्र्याक्टर सगखु अबाद मौरा 8मा पल्टिँदा चालक 30 वर्षीय अब्दुल मिया र 35 वर्षीय शेख जलाउद्दीनको मृत्यु भएको प्रहरीले जनाएको छ। तीव्रगतिका कारण ट्र्याक्टर अनियन्त्रित भई पल्टिएको बताइएको छ। विदेशीको क्रेडिट कार्डको विवरण चोरेर अनलाइनबाट सामान खरिद गर्ने एकजना काठमाडौँबाट पक्राउ परेका छन्। बागलुङका तेजिन्द्र केसीलाई केन्द्रीय अनुसन्धान ब्यूरोले पक्राउ गरेको हो। उनले जापानी नागरिकको नाममा रहेको क्रेडिट कार्डको नम्बर प्रयोग गरी विभिन्न ब्राण्डका मोबाइल खरिद गरी ठगी गरेको ब्यूरोका प्रहरी उपरीक्षक दिवेश लोहनीले जानकारी दिनुभयो। जापानमा बस्ने एक नेपालीले जापानी नागरिकको क्रेडिट कार्डको बेहोरा भाइबर मार्फत पठाएको प्रहरीले जनाएको छ। उनले अनलाइन मार्फत किनेका मोबाइल सस्तोमा बेच्ने गरेका थिए। केसीले जापान पठाइदिने प्रलोभनमा विभिन्न व्यक्तिबाट रकम लिई ठगी गरेको पनि प्रहरीले दावी गरेको छ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 3 बजे उपस्थित हुनेछौ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।